प्रस्तुत छ 2078 साल मङ्सिर महिनाको 14 गते मंगलबारको दैनिक राशिफल। ओम धरणीगर्भ सम्भूतम विद्युत कान्ति समप्रभम कुमारम शक्ति हस्तम तम मंगलम प्रणमाम्यहम। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। हामीले अगाडि पञ्चाङ्ग राख्नेछौँ र पछाडि राशिफल रहनेछ। पुरा पञ्चाङ्ग खण्डलाई श्रवण नगरिकन राशिफल मात्र श्रवण गर्दा अपुरो र अपूर्ण रहनेछ। त्यसैले पुरा पञ्चाङ्ग खण्ड श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। आजको दिनमा कुन समय शुभ रहनेछ, कुन समय अशुभ रहनेछ, राशि अनुसार कुन दिशातिर फर्किएर काम गर्दा धेरै राम्रो हुनेछ, कुन रङको प्रयोग गर्ने पुरा जानकारी पाउनुहुनेछ। त्यसैले भिडियो पुरा हेर्नुहोला। प्रस्तुति हेर्दै गर्दा मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर भिडियोमा लाइक र कमेन्ट गरेर साथ दिन नभुल्नुहोला। पहिलोपल्ट हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने हजुरहरूले सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। विक्रम सम्वत 2078 साल मङ्सिर महिनाको 14 गते मंगलबारको राशिफल हो यो। तदनुसार ईसाबीय सन् 2021 नोभेम्बर महिनाको 30 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु। चान्द्रमान अनुसार मार्ग शीर्ष कृष्ण पक्ष कछलागाह एकादशी तिथि आज रात्रिको 10 बजेर 2 मिनटसम्म, त्यस पछाडि द्वादशी। हस्ता नक्षत्र आज बेलुकाको 5 बजेर 15 मिनटसम्म, त्यस पछाडि चित्रा। आयुष्मान योग आज रात्रिको 9 बजेर 46 मिनटसम्म, त्यस पछाडि सौभाग्य योग। पावकरण आज बिहानको 10 बजेर 45 मिनटसम्म, त्यस पछाडि बालवा। कन्या राशिमा चन्द्रमा आज मध्यरात्रिपछि भोलि बिहानको 4 बजेर 49 मिनटसम्म, त्यस पछाडि तुला। बृहस्पति कुम्भ राशिमा आनन्दादि योगमा सौम्य योग। चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, बार्सुल उत्तर दिशामा, योगिनीको दिशा आग्नेय। आज मध्यरात्रिपछि भोलि बिहानको 4 बजेर 49 मिनटसम्म जन्मने बालबालिकाहरूको राशि कन्या, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि तुला हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6 बजेर 37 मिनटमा, सूर्यास्त बेलुकाको 5 बजेर 6 मिनटमा। आजका व्रत चाडपर्वहरूमा आज उत्पत्तिका एकादशी व्रत रहेको छ। दुई पुष्कर बिहानको 10 बजेर 2 मिनट पछाडिदेखि रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 2 बजेर 31 मिनटदेखि बेलुकाको 3 बजेर 49 मिनटसम्म काल पश्चिम दिशामा। यमघण्टा बिहानको 9 बजेर 16 मिनटदेखि बिहानको 10 बजेर 35 मिनटसम्म। रोग उद्वेग बेला बिहानको 6 बजेर 39 मिनटदेखि बिहानको 9 बजेर 16 मिनटसम्म। काल बेला दिउँसोको 1 बजेर 12 मिनटदेखि दिउँसोको 2 बजेर 31 मिनटसम्म। यो समयमा कुनै पनि प्राय नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि थोरै चिनी, सक्खर अथवा अमला खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10 बजेर 35 मिनटदेखि दिउँसोको 1 बजेर 12 मिनटसम्म। अभिजित मुहूर्त बिहानको 11 बजेर 32 मिनटदेखि दिवा 12 बजेर 14 मिनटसम्म। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा कन्या राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा तुला राशिमा मङ्गल, चन्द्रमादेखि तृतीय भावमा वृश्चिक राशिमा सूर्य, केतु र बुध, चन्द्रमादेखि चतुर्थ भावमा धनु राशिमा शुक्र, चन्द्रमादेखि पाँचौँ भावमा मकर राशिमा शनि, चन्द्रमादेखि छैटौँ भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि नवम भावमा वृष राशिमा राहु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्नेछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज सामान्यतया झै झगडा वाद विवाद आदिमा तपाईहरूले फस्नु राम्रो हुँदैन। आफूले दैनिक गरेका कामधन्दा आदिमा नै अगाडि बढ्नु भए तपाईहरूलाई राम्रो हुन्छ भन्ने दिन देखिएको छ। मुद्दा मामिला दैनिक काममा केही चुनौतीको सामना गर्नु परे पनि अन्तिममा लाभ मिल्न सक्ने दिन देखिएको छ। आज आफन्त र मित्रवर्ग आदिबाट राम्रो साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ। मावली पक्षबाट आफूलाई राम्रो हुन सक्ने दिन पनि हो। तपाईहरूको आफ्नो राशिबाट आज पनि चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था छ। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। तपाईहरूका लागि आज बन्द व्यापार अथवा साझेदारी पेसा व्यवसाय आदिबाट राम्रो लाभ मिल्न सक्ने दिन पनि देखिएको छ। आज तपाईहरूले प्रयोग गर्ने सवारी साधन आदिको विशेष प्रयोग गर्दा होस पुर्याउनु पर्ने दिन देखिएको छ। टाढाको यात्राको सम्भावना पनि तपाईहरूका लागि देखिएको हो। आज उद्योग धन्दा आदिका क्षेत्रमा ध्यान केन्द्रित हुन सक्ने दिन तपाईहरूका लागि देखिएको पनि छ। केही अवसरहरूले तपाईहरूलाई पछ्याउन सक्ने दिन पनि देखिएको छ। आज हरेक काममा आफूले प्रतिस्पर्धा गरेर लाभ लिनुपर्ने दिन देखिएको छ। प्रगतिमा ईर्ष्या गर्नेहरूले सामान्य दुःख दिन सक्लान्, तर बिस्तार बिस्तार शत्रुहरू क्रमशः कमजोर।
हुन सक्ने दिन आजको दिनमा पनि देखिएको छ। पुरुषार्थी कामले समाजमा स्थापित तपाईहरू हुन सक्ने दिन हो। सामाजिक काम गर्ने महानुभावहरूका लागि शुभ समय मान्न सकिन्छ। राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले चालेको मेहनत अथवा तपाईहरूले चालेको कदम सही हुन सक्ने दिन पनि देखिएको छ। गुमेको अधिकार पुनः प्राप्ति हुन सक्ने दिन तपाईहरूका लागि देखिएको हो। आज बलभन्दा ज्यादा बुद्धिको उपयोग गर्ने व्यक्तिहरूले लाभ लिन सक्ने दिन चाहिँ देखिएको छ। तपाईहरूले आजको दिनमा हलुका रातो रङको प्रयोग गर्न सक्नुहुन्छ। यसरी अघि बढ्नुहुन्छ भने तपाईहरूलाई विशेष राम्रो हुन सक्ने दिन चाहिँ देखिएको छ। आज धार्मिक क्षेत्रमा रुचि बढ्न सक्ने दिन हो। तीर्थ व्रत आदिका लागि तपाईहरूले अलि बढी ज्यादा जागरुक हुन सक्ने दिन पनि देखिएको छ। खासै भन्नुपर्दा अग्रज महानुभावहरूबाट तपाईहरूले आशीर्वाद लिन सक्ने दिन पनि देखिएको छ। वैदेशिक क्षेत्रसँगको सम्बन्धित तपाईहरूले कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने दिन पनि देखिएको हो। उसो त आज छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि मेहनतको फल प्राप्त गर्न सक्नुहुनेछ। आफूले चाहिँ साथीभाइ इष्टमित्र आदिसँग घुलमिल हुन सक्नुहुनेछ र आफूसँग भएको ज्ञान बाँड्न सक्नुहुन्छ भन्ने दिन पनि देखिएको छ। आज प्रेमी प्रेमिकाका लागि खासै खराब समय होइन, तर बेलुकाको समयमा भने पति पत्नी बीच र प्रेमी प्रेमिकाका बीचमा केही न केही मनमुटाव उत्पन्न नहोला भन्न सकिन्न। त्यसैले रिस रागमा विशेष कन्ट्रोल गर्नुपर्ने दिन देखियो बेलुकाको समयमा। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ रहनेछ, शुभ दिशा दक्षिण, सहयोगी राशि धनु, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
टरस वृष राशि।
जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले हाँके ताकेका काम पुरा गर्न अलि हम्मे हम्मे पर्न सक्ने दिन देखिएको छ। उसो त मुखमा सरस्वतीको वास भएको दिन त हो, तर धेरै बोल्दाखेरि चाहिँ अरूले विश्वास नगर्न पनि सक्छन्। कम्ती बोल्नुहुन्छ, धैर्यवान बन्नुहुन्छ भने तपाईहरूले लाभ पनि लिन सक्नुहुनेछ। आज तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा रहिरहेको अवस्था हो। विशेष आज तपाईहरूले चाहिँ त्यसै त्यसै आफूमा चाहिँ अल्छीपना बढेको महसुस गर्नुहुनेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो खटपटी तपाईहरूलाई उत्पन्न हुन सक्ने दिन देखिएको छ। आजको चिन्तन र उपायले सामान्य काम गर्न चाहिँ सक्छ, तर सही सोच विचारका साथमा तपाईहरू अघि बढ्नुपर्छ भन्ने दिन देखिएको छ। आम्दानीका मार्गहरू खुल्ला हुन सक्ने दिन त हो, तर उत्तिकै मात्रामा खर्चमा पनि वृद्धि हुन सक्ने दिन देखिएको छ। आज मान सम्मानमा केही वृद्धि हुन सक्ने दिन पनि देखिएको हो। उसो त आज सामाजिक काममा अघि बढ्दै हुनुहुन्छ भने तपाईहरूले सामान्य समर्थन पनि प्राप्त गर्न सक्नुहुनेछ। केही केही शत्रुहरूले दुःख दिए तापनि आज बौद्धिक चिन्तन र विचारले धेरै व्यक्तिहरूलाई आकर्षण गर्न सक्ने दिन पनि देखिएको छ। आज तपाईहरूका केही न केही प्रेरकहरू अथवा तपाईहरूलाई चाहिँ केही न केही उत्प्रेरणा दिनेहरू बढी हुन सक्ने दिन पनि देखिएको छ। तर तपाईहरूलाई चाहिँ अघि सारेर पछि बस्नेले फाइदा लिन्छन् कि यसमा भने विचार पुर्याउनुहोला। प्रेम र प्रणयतर्फ तपाईहरूको आकर्षण बढ्न सक्ने दिन हो, तर तपाईहरूलाई पनि बेलुकाको समयमा भने केही न केही नराम्रो हुन सक्ने सम्भावना रहन्छ प्रेमी प्रेमिकाका बीचमा पनि। विद्यार्थीवर्ग आदिका लागि भने शुभ समय मान्न सकिन्छ। तपाईहरूको दिमागी तेज ओज बढ्न सक्ने दिन देखिएको छ। प्रतियोगिता र प्रतिस्पर्धामा सामान्य लाभ लिन सक्ने दिन पनि तपाईहरूका लागि देखिएको छ। तर हडबड ज्यादा तपाईहरूले गर्नुहुन्छ कि ज्यादा तपाईहरू आत्तिनुहुन्छ कि भन्ने दिन पनि देखिएको छ। यसमा चाहिँ विचार पुर्याउनुहोला। आज हलुका सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अघि बढ्नुहुन्छ भने विशेष लाभ लिन सक्नुहुनेछ। प्रयत्न गर्दा लक्ष्य प्राप्त हुन सक्ने दिन देखिएको छ, तर बिल्कुल नयाँ कामको थालनीले भने तपाईहरूलाई पूर्ण उँभो लाउँछ भन्ने दिन चाहिँ होइन। सेवामूलक कामबाट लाभ लिन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। श्रमिक वर्ग हुनुहुन्छ भने आज राम्रो लाभ लिन सक्नुहुनेछ। फाइदाको स्रोत पहिल्याउन सक्नुहुनेछ। गुरुजन अथवा अग्रज महानुभावहरूको आशीर्वाद अथवा उहाँहरूले दिएको सल्लाह र सुझाव तपाईहरूका लागि निकै नै राम्रो हुनेछ। आज तपाईहरू विद्यार्थीवर्ग आदिले आफूसँग भएको ज्ञान चाहिँ अरूलाई दिनुपर्ने अवस्था पनि हो भने यसरी समग्रमा हेर्दा आजको दिन मध्यम फलदायी हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व। सहयोगी राशि मकर, इष्टदेवता अम्बिका देवी, कार्यसिद्धि मन्त्र ओम अम्बिकायै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% रहनेछ।
जेमिनाई, मिथुन राशि।
जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज परिस्थितिसँग सम्झौता गर्नुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। बलभन्दा ज्यादा बुद्धिको उपयोग गर्नुपर्ने दिन हो अनि मात्र तपाईहरूले लक्ष्य पहिल्याउन सक्ने दिन रहन्छ। एकोहोरो र जिद्दीपनालाई आज पनि त्यागेको राम्रो हुनेछ। आज अरू कसैले केही कुरा तपाईहरूलाई भन्छन् अथवा अर्ती दिन्छन्, उपदेश दिन्छन् भने त्यसलाई तपाईहरूले सुन्नुपर्ने दिन देखिएको छ। छर छिमेकी आदिसँगको सम्बन्धलाई तपाईहरूले सुधार गर्न सक्ने दिन पनि हो आजको दिनमा। विशेष भन्नुपर्दा तपाईहरूले चाहिँ धार्मिक क्षेत्रमा ज्यादा ध्यान केन्द्रित गर्न सक्नुहुनेछ। सामाजिक क्षेत्रमा पहिलेदेखि हुनुहुन्छ अथवा सामाजिक अभियन्ताका रूपमा तपाईहरूले काम गर्दै हुनुहुन्छ भने तपाईहरूलाई लाभ मिल्न सक्ने सम्भावना देखिएको छ। आज मित्रवर्ग आदिको साथ र सहयोग सामान्य प्राप्त हुन सक्ने दिन देखिएको छ। आज साझेदारी, पेसा, व्यवसाय आदिबाट पूर्ण आफूलाई लाभ नहोला, तर व्यक्तिगत रूपमा अघि बढ्दै हुनुहुन्छ भने तपाईहरूको दैनिक गुजारा चल्छ, तर अन्य दिन जस्तो चाहिँ लाभयुक्त दिन होइन। आज तपाईहरूलाई आनन्दको वातावरण सृजना हुन्छ, तर तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने मात्र। तपाईहरू स्वदेशमा हुनुहुन्छ भने आज कहीँ न कहीँ चिन्ता खटपटी ज्यादा हुन सक्ने दिन देखिएको छ। आज स्वास्थ्य भने तपाईहरूका लागि अलिक बिग्रन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आज प्रणय सम्बन्ध र दाम्पत्य जीवनमा केही खटपट उत्पन्न नहोला भन्न सकिन्न। आज पनि चतुर्थ भावमा रहेको चन्द्रमा हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज निकै नै सङ्घर्ष गर्नुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। आज कुनै पनि नयाँ कामको थालनी गर्नु तपाईहरूका लागि राम्रो हुँदैन। नयाँ ठाउँको यात्रामा निस्कनु त्यति राम्रो हुँदैन अनि नयाँ चिजवस्तुहरू किन्नु तपाईहरूका लागि त्यति राम्रो चाहिँ नहोला। कृषि कर्ममा तपाईहरू लागिराख्नु भएको छ भने राम्रो लाभ लिन सक्ने दिन फेरि देखिएको छ। व्यावसायिक काममा भने मनज्ञ लाभ हुन सक्ने दिन देखिएको छ। आज तपाईहरूले पशुधन र जमिनबाट विशेष लाभ लिन सक्ने दिन हो। मान्यजन आदिको सुझावलाई शिरोधार्य गर्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। आज तपाईहरूले हरियो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अघि बढ्नुहुन्छ भने विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आज तपाईहरूले चाहिँ आर्थिक उन्नतिका लागि ज्यादा सोच्न सक्ने अथवा सोच्दा सोच्दै समय जान सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले गृहिणी वर्ग आदिले घरका काम धन्दा आदिमा खटिरहनु पर्ने अवस्था आउन सक्छ अरूलाई खुसी दिनका लागि। विशेष भन्नुपर्दा तपाईहरू सरकारी पद ओहदामा रहने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूले निकै सचेत र सतर्क रहनुपर्छ। आज पनि आफूले भने जस्तो हुन्न कि भन्ने खालको दिन देखिएको छ। दैनिक झैँ आफूले काममा खटे तापनि पूर्ण मन सन्तुष्ट भने नरहला। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि सोचे जस्तो लाभ लिन अलि हम्मे हम्मे पर्छ कि भन्ने खालको दिन चाहिँ देखिएको छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि कुम्भ राशि, इष्टदेवता नारायण भगवान, कार्यसिद्धि मन्त्र ओम नारायणाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 45% रहनेछ।
क्यान्सर, कर्कट राशि।
जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज लाभांश बढ्न सक्ने दिन हो। दैनिकीमा केही न केही परिवर्तन आउन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आज अरूको भलाइका लागि आफूले ज्यादा दौडधुप गर्नुपर्ने अवस्था देखिएको छ। व्यावसायिक यात्राको सम्भावना देखिएको छ। तपाईहरू कुनै पनि व्यवसायमा संलग्न हुने व्यक्तिहरू हुनुहुन्छ भने आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा नै रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। राजनीतिक र सामाजिक प्रतिष्ठा कायम राख्नका लागि आजको समय निकै राम्रो मान्न सकिन्छ। केही लगानी गर्ने समय पनि तपाईहरूका लागि देखिएको छ। केही न केही अवसरहरू तपाईहरूलाई आउन सक्ने दिन पनि देखिएको छ। बन्धु बान्धव र दाजुभाइ आदिको साथ र सहयोग तपाईहरूले लिन सक्ने दिन पनि देखिएको छ। दाजुभाइ, इष्टमित्र आदिसँग तपाईहरूको हिमचिम बन्न सक्ने दिन पनि देखिएको हो। व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुन सक्ने दिन देखिएको छ। आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि विशेष राम्रो समय मान्न सकिन्छ। तपाईहरूमा आज पनि केही न केही आँट, हिम्मत र पराक्रम बन्न सक्ने दिन देखिएको छ। कृषि व्यवसाय आदिका लागि पनि शुभ र राम्रो समय मान्न सकिन्छ। नोकरी गर्ने व्यक्तिहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। सरकारी पद ओहदामा हुनुहुन्छ अथवा होइन प्राइभेट सेक्टरमै काम गर्दै हुनुहुन्छ भने पनि विशेष लाभ लिन सक्ने दिन देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा आम्दानी आउने क्षेत्रमा ध्यान केन्द्रित गर्न सक्ने दिन पनि देखिएको छ। आज तपाईहरूले चाहिँ चुनौतीभित्र अवसर खोज्ने दिन पनि देखिएको हो। तपाईहरूको नतिजा निकै बलियो देखा पर्न सक्ने दिन देखिएको छ। कुनै पनि कामलाई दोहोर्याउनु पर्ने अवस्था त्यतिखेर आउँछ जतिखेर तपाईहरूले चाहिँ ज्यादा हतार गरेर काम गर्नुहुन्छ, तर धैर्यवान बन्नुहुन्छ भने विशेष लाभ हुन्छ। आज तपाईहरूले विश्वासका पात्रबाट अथवा विश्वास तपाईहरूलाई कोही व्यक्तिहरूसँग लाग्छ भने उनीहरूबाट लाभ लिन सक्ने दिन देखिएको छ। आज तपाईहरूले अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु परे पनि लक्ष्य प्राप्तिका लागि निकै राम्रो समय मान्न सकिन्छ। तपाईहरूका शत्रुहरू कमजोर हुँदै जान्छन्। प्रतिस्पर्धा गर्न त आउलान्, तर प्रतिस्पर्धीहरू आफै कमजोर हुन्छन् भन्ने खालको दिन देखिएको छ। तपाईहरूले सेतो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अघि बढ्नुहुन्छ भने विशेष लाभ लिन सक्ने सम्भावना देखिएको छ। छोटो समयमा राम्रो उपलब्धि हासिल गर्न सक्ने दिन पनि देखिएको हो। हुन त आज काम बनाउनका लागि तपाईहरूलाई बेलुकाको समयमा हम्मे हम्मे पर्न सक्ने दिन पनि हो। बेलुकाको समयमा सामान्य चिन्ता बढ्न सक्ने दिन पनि देखिएको छ, तर नआत्तिनुहोला। आज तपाईहरू विद्यार्थी वर्ग आदिले भने विशेष लाभ लिन सक्ने दिन देखिएको छ र खुसी महसुस हुनेछ। घर परिवारका सदस्यहरूबाट पनि लाभ मिल्नेछ भन्ने दिन हो। प्राय श्रमिक वर्गका लागि पनि दिन शुभ छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। सहयोगी राशि मीन राशि, इष्ट देवता पार्वती देवी, कार्यसिद्धि मन्त्र ओम पार्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
लियो सिंह राशि।
जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा नसोचेको ठाउँबाट लाभ लिन सक्ने दिन हो तपाईहरूका लागि। तर सोचेर म यो काम गर्छु भनेर अगाडि बढिरहँदाखेरि त्यो सोचेको काम भने बिग्रन सक्ने दिन पनि देखिएको छ। अब यसो भनिरहँदा फेरि नआत्तिनुहोला, केही न केही उपाय गरियो भने आफूलाई केही हदसम्म शुभ पनि हुन सक्दछ। तपाईहरूको आफ्नो राशिबाट आज चन्द्रमा द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा रहिरहेको अवस्था हो। कुटुम्बसँगको सम्बन्धलाई सुधार गर्नुपर्ने दिन आज पनि देखिएको छ। दाजुभाइ दिदी बहिनी बीचको सम्बन्धलाई सुधार गर्नुपर्ने दिन पनि देखिएको छ। वस्त्र अलंकार आदि खरिद गर्ने राम्रो योग हो, तर ज्यादा आफू महँगोमा पर्न सकिन्छ कि कतै खर्च वर्च आदिमा वृद्धि हुन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। कुनै पनि नयाँ ठाउँमा निवेशको वातावरण बन्न सक्ने दिन पनि देखिएको छ। बिल्कुल नयाँ ठाउँको लगानी तपाईहरूका लागि त्यति उत्तम चाहिँ हुँदैन। विशिष्ट व्यक्तित्वहरूसँग भेटघाट हुन सक्छ। तपाईहरूले चाहिँ आफ्नो क्षेत्रमा साख कायम गर्न सक्ने दिन पनि हो। मित्रताको हात अगाडि बढाउन सक्नुहुनेछ। नयाँ नयाँ व्यक्तिहरूसँग मित्रता हुन सक्छ, तर नयाँ व्यक्तिहरूले केही अवसर तपाईहरूलाई सुनाउँछन् भने छिटो विश्वास गर्नु भनेको तपाईहरूलाई घात हुनु हो। घुमघाम र भेटघाटका लागि उचित र राम्रो समय मान्न सकिन्छ। मेवा मिष्टान्न र परिकारहरू तपाईहरूले प्राप्त गर्न सक्ने दिन देखिएको छ। आत्मविश्वास, आँट र हिम्मत बढ्न सक्छ, तर सही क्षेत्रमा भने आफू अगाडि बढ्न अलिक गाह्रो पर्न सक्छ। पारिवारिक जमघटमा तपाईहरूको मन जान सक्ने दिन देखिएको छ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने दिन तपाईहरूका लागि हो। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा कुनै न कुनै प्राविधिक काममा अघि बढ्दै हुनुहुन्छ भने लाभ लिन सक्ने दिन पनि देखिएको छ। पहिलेको संकल्प पुरा गर्ने समय तपाईहरूका लागि मान्न सकिन्छ। आज बुद्धिको उपयोगले लक्ष्य प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ। विद्या तथा धन आर्जन हुन सक्ने दिन तपाईहरूका लागि देखिएको हो। खासै भन्नुपर्दा विद्यार्थी वर्ग आदिले आज अलिक कठिन मेहनत गर्नुपर्ने दिन पनि देखिएको छ, तर अन्तिममा गएर तपाईहरू खुसी हुन सक्नुहुनेछ। तपाईहरूले आज अलि बढी ज्यादा घरका सदस्यहरूलाई पनि काममा सघाउनु पर्ने अवस्थाहरू आउन सक्दछ। आज तपाईहरूको छेउमा बसेर गनगन र कचकच गर्नेहरूको संख्या पनि बढ्न सक्ने दिन देखिएको छ। तपाईहरूले आजको दिनमा रातो रङको ज्यादा प्रयोग गर्नुभए विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। आफ्नो विचारले धेरैलाई आकर्षण गर्न सक्ने दिन पनि देखिएको हो। आज तपाईहरूले अलिकति कहीँ न कहीँ सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने चाहिँ अलि बढी मेहनत गर्नुपर्ने दिन पनि देखिएको छ। तपाईहरू चाहे जुनसुकै ठाउँमा बसे तापनि आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा आफ्ना शुभचिन्तकहरूको कामधन्दा आदिमा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्दछ अथवा आफ्ना शुभचिन्तक आदिलाई तपाईहरूले समय दिनुपर्ने अवस्था पनि आउन सक्दछ। आज विशेष तपाईहरू चाहिँ अलि बढी ज्यादा खेलकुद क्षेत्रमा सक्रिय रहने महानुभाव हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। आज तपाईहरूका लागि शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो, शुभ दिशा दक्षिण, सहयोगी राशि मेष राशि, इष्ट देवता श्रीराम भगवान, कार्य सिद्धि मन्त्र ओम श्री रामाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% रहनेछ।
भर्गो कन्या राशि।
जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज हाँके ताकेका कामबाट सफलता प्राप्त गर्न सक्ने दिन तपाईहरूका लागि देखिएको छ। व्यावसायिक क्षेत्रबाट पनि राम्रो लाभ लिन सक्नुहुन्छ, राम्रो फड्को मार्न सक्नुहुन्छ भन्ने दिन देखिएको छ। आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा रहिरहेको दिन हो। आज पनि लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा तपाईहरूले धननिवेश गर्न सक्ने समय हो। केही न केही अनुकूल वातावरण तपाईहरूलाई मिल्न सक्छ। विशेष तपाईहरू व्यापारी हुनुहुन्छ अथवा व्यापारका क्षेत्रमा अघि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई खासै खराब नहोला। व्यापारिक वा दैनिक कामकाजहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुन सक्छ। यसको मतलब आज खानपिनका परिकार प्राप्त हुन सक्दछ अथवा खानपिनका परिकारसँग सम्बन्धित तपाईहरूले केही बन्द व्यापार गर्दै हुनुहुन्छ भने लाभ लिन पनि सक्ने दिन देखिएको छ। भ्रमण, पर्यटन, रमझम आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। सामाजिक काममा सहभागी बन्नुपर्ने अवस्था तपाईहरूका लागि देखिएको छ। धार्मिक र सामाजिक काममा तपाईहरूको मन जान सक्छ। आज दान पुण्य आदिका क्षेत्रमा तपाईहरूको लगानी हुन सक्ने दिन पनि देखिएको छ। कतिपय राम्रा अवसरहरू तपाईहरूलाई आउन सक्छ, विभिन्न अवसरहरू आउँछ भन्ने दिन हो। घर परिवारबाट पनि राम्रो साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्ने दिन हो। तर मन भने दोधार नबनाउनु होला, नत्र तपाईहरूले चाहिँ दिनलाई पूर्ण उपयोग गर्न सक्नुहुन्न। विशेष आज स्वास्थ्य तपाईहरूको सामान्य अनुकूल नै रहने दिन हो। मित्र परिवार र सहयोगी आदिका कामधन्दा आदिमा आफूले पनि सघाउ गर्नुपर्ने अवस्था आउन सक्छ। आज तपाईहरूले कतै धन निवेश गर्दै हुनुहुन्छ भने शुभ समय नै मान्न सकिन्छ। कुनै पनि नयाँ कामको प्रस्ताव आउन सक्ने दिन पनि देखिएको छ। आज रचनात्मक काम प्रारम्भ गर्नु राम्रो हुनेछ। खासै भन्नुपर्दा बिछोडिएका परिवारजनसँग तपाईहरूको भेटघाट हुन सक्छ, फेरि पुनः मिलन हुन सक्छ भन्ने खालको दिन पनि देखिएको छ। अथवा पुराना छुटिसकेका व्यक्तिहरूको ज्यादा याद आउन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। रमाइलो जमघटका बीचमा स्वादिष्ट भोजन आदिको आनन्द प्राप्त गर्न सक्ने दिन पनि हो। आज अलिकति सामूहिक रूपमा आफूले कुनै पनि काम गर्ने व्यक्ति हुनुहुन्छ अथवा तपाईहरू कुनै न कुनै साझेदारी पेसा व्यवसाय गर्दै हुनुहुन्छ भने अलि बढी ज्यादा आफ्ना कामधन्दा आदिमा ध्यान केन्द्रित गर्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। हरियो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने दिन पनि देखिएको छ। आज तपाईहरू चाहिँ जस्तै सरकारी क्षेत्रमा हुनुहुन्छ, राजनीति क्षेत्रमा हुनुहुन्छ भने विशेष लाभ लिन सक्ने दिन पनि देखिएको छ। आज खासै भन्नुपर्दा आफ्नो भन्दा घर परिवारका सदस्यहरूको शरीरको ख्याल गर्नुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। अलिकति खानपान आदिलाई सुधार गर्ने प्रयत्न भने गर्नुपर्ने हुन्छ। विद्यार्थीवर्ग आदिले नआत्तिकन मेहनत गर्न सकेमा राम्रो लाभ लिन सक्ने दिन देखिएको छ। अलिकति तपाईहरूले चाहिँ घरका कामधन्दा आदिमा खट्नुपर्ने अवस्था आउन सक्छ। तपाईहरूको पनि यस्तो फल आज मिलिरहेको अवस्था हो। आज खासै नआत्तिनुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा पूर्व। सहयोगी राशि वृष राशि, इष्ट देवता मनसा देवी, कार्य सिद्धि मन्त्र ओम मनसा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
लिब्रा तुला राशि।
जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा धेरै ठुलो महत्वाकांक्षा राखेर आफूले कुनै पनि नयाँ क्षेत्रमा धन लगानी गर्नु तपाईहरूका लागि त्यति राम्रो हुँदैन। आज तपाईहरूले चाहिँ थोरै लाभमा पनि चित्त बुझाउनु पर्ने दिन देखिएको छ। उसो त आज पनि चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने रुजम धननाश भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। सानातिना सरसामान हराउन सक्ने अथवा कतै चोरी हुन सक्ने सम्भावना आदि पनि देखिएको छ। त्यसैले यो सबै कुरालाई विचार पुर्याउनु तपाईहरुका लागि राम्रो हुनेछ। आज दूरदराजबाट प्रसन्नता र खुसीको समाचार प्राप्त हुन सक्ने दिन पनि देखिएको छ। परोपकारका क्षेत्रमा काम गर्ने सोच तपाईहरुलाई आउन सक्छ। आज स्वदेशी भन्दा विदेशी उत्पादित सामान वस्तु आदिले तपाईहरुलाई लाभ दिन सक्ने दिन पनि देखिएको छ। अथवा प्रवास क्षेत्रमै बसेर काम गर्ने महानुभावहरूका लागि निकै राम्रो र शुभ समय मान्न सकिन्छ। आज धेरै ठुल्ठुलो रकमको कारोबार गर्दै गर्दा अथवा लेनदेन गर्दै गर्दा विवाद आउन सक्दछ। त्यसैले आज अलि होस पुर्याउनुपर्छ, कम्ती बोल्नुपर्छ भन्ने दिन तपाईहरुका लागि देखिएको छ। आर्थिक समस्या हल गर्ने उपाय खोज्न सक्ने दिन तपाईहरुका लागि देखिएको छ। आज आफ्नो शरीरको पनि विशेष ख्याल गर्नुपर्ने दिन हो। स्वास्थ्यमा केही समस्या आई आफूले भनेका काममा फ्याट्ट खट्न सकिन्न कि, केही ढिलो हुन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आज केही केही अवसरहरू पनि आउन सक्ने दिन देखिएको छ। तर भर्खर चिनजान भएका व्यक्तिहरूले तपाईहरुलाई केही अवसर ल्याउँछन् भने चाहिँ अलि बढी होस पुर्याउनुपर्छ, सचेत हुनुपर्छ है भन्ने खालको दिन देखिएको छ। आज विशेष तपाईहरूले चाहिँ आफूबाट टाढिएका आफन्तहरूसँग भेटघाट गर्न सक्ने दिन पनि हो। टाढाका आफन्तसँग केही वार्तालाप हुन सक्ने दिन पनि तपाईहरूका लागि देखिएको छ। आज टाढिएका साथीभाइ आदिसँगको सम्बन्ध भने आत्मीय बन्नेछ, तर नजिकका साथीभाइ आदि छन् भने उनीहरूले तपाईहरूबाट फाइदा ज्यादा लिन खोज्नेछन् अनि टाढिनुपर्ने अवस्था आउन सक्दछ। सेतो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूले विशेष लाभ लिन सक्ने दिनको रूपमा आजको दिनलाई मान्न सक्नुहुनेछ। आज विशेष तपाईहरूले चाहिँ अलि बढी ज्यादा धार्मिक क्षेत्रमा ध्यान केन्द्रित गरेको राम्रो हुनेछ। धार्मिक प्रवचन आदिले तपाईहरूको मन शान्त हुन सक्ने दिन पनि देखिएको छ। अलिकति मानसिक तनाव र खिन्नता बोध तपाईहरूमा हुन सक्ने दिन हो। यसलाई कन्ट्रोल गर्ने प्रयत्न गरे राम्रो हुन्छ। खासै भन्नुपर्दा कृषि व्यवसाय आदिका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरू कृषि क्षेत्रमा नै पहिलेदेखि खटिराख्नु भएको छ भने आत्तिनु पर्दैन, तर चोटपटकको सम्भावना भने अधिकाधिक देखिएको छ। आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गर्दा पनि होस पुर्याउनु पर्छ है भन्ने दिन चाहिँ तपाईहरूका लागि देखिएको छ। आज तपाईहरू विद्यार्थी वर्ग आदिले पनि अल्छी गर्न सक्ने दिन हो। त्यसै अल्छीपना आफूमा बढेर आउँछ भन्ने खालको दिन देखिएको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर। सहयोगी राशि मिथुन राशि, इष्ट देवता गौरी देवी, कार्य सिद्धि मन्त्र ओम गौरी नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्य बल 45% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज लाभदायक यात्राको सम्भावनालाई नकार्न सकिँदैन। दैनिक आवश्यकताहरू तपाईहरूको पूरा हुन सक्ने दिन पनि देखिएको छ। आज तपाईहरूले मेहनतको फल प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ। तपाईहरूको मन फुरुङ्ग हुन सक्ने दिन पनि देखियो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा लाभ स्थानमा राज्य स्थानमा रहिरहेको अवस्था छ। आज पनि आज आत्मविश्वास तपाईहरूमा बढ्न सक्छ। आँट, हिम्मत र पराक्रममा वृद्धि हुन सक्ने दिन पनि देखिएको छ। आज कल कारखाना वा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ र तपाईहरूले फाइदा लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। शत्रुमाथि तपाईहरूले विजय प्राप्त गर्न सक्ने दिन हो। आज तपाईहरूप्रति व्यक्तिहरू धेरै आकर्षित हुन सक्ने दिन पनि देखिएको छ। तपाईहरूले बोलीले अथवा आफूले गरेको कर्मले धेरैलाई प्रभावित बनाउन सक्ने दिन पनि देखिएको हो। सामाजिक कामबाट तपाईहरू प्रशंसित हुन सक्ने दिन पनि देखिएको छ। कुनै पनि सामाजिक काम गर्दै हुनुहुन्छ भने आत्तिने समय तपाईहरूका लागि होइन। धार्मिक र सांस्कृतिक कुनै पनि सभा समारोह आदिमा भाग लिनुपर्ने अवस्था आउन सक्दछ। नोकरी गर्ने महानुभावहरूका लागि शुभ समय मान्न सकिन्छ। तपाईहरूले चाहिँ केही न केही अग्रज व्यक्तिहरूबाट, हाकिम वर्ग आदिबाट केही महत्त्वपूर्ण कुरा फुत्काउन सक्ने दिन पनि।
देखिएको छ। आज तपाईहरूले चाहिँ अलिकति वैदेशिक क्षेत्रसँग सम्बन्धित कामहरू गर्दै हुनुहुन्छ भने होसपूर्वक अघि बढ्नु पर्ने हुन्छ। बन्न लागेको काम अन्तिममा बिग्रन सक्छ, तर तपाईहरू प्रवास क्षेत्रमै रहेर काम गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि भने खासै खराब समय होइन। तपाईहरूले चाहिँ लाभ लिन सक्ने सम्भावना देखिएको छ। केही सट्टाबाजी आदिमा अघि बढ्दै हुनुहुन्छ भने पनि लाभ लिन सक्ने समय तपाईहरूका लागि चाहिँ देखिन्छ। उपलब्धि प्राप्त गर्नका लागि केही कुरा त्याग्नुपर्ने अवस्थाहरू पनि आउन सक्दछ। आज सापट्टि रकम फिर्ता लिन अलि मुस्किल पर्न सक्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आम्दानी बढ्न सक्छ, उत्साहमा वृद्धि हुन सक्छ, श्रमको उचित मूल्य प्राप्त हुन्छ भन्ने दिन देखियो। विद्यार्थीवर्ग आदिका लागि विद्यामा सफल हुन सक्ने दिन देखिएको छ। तपाईहरूले आज विशेष नयाँ ज्ञान लिन सक्नुहुनेछ, नयाँ नयाँ खोजहरू गर्न सक्नुहुनेछ भन्ने खालको दिन विद्यार्थीवर्ग आदिका लागि देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा रातो रङको प्रयोग गर्नुभए विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। आज साझेदारी पेसा व्यवसाय आदिबाट पनि तपाईहरूले लाभ लिन सक्ने सम्भावना देख्न चाहिँ देखिएको छ। आज तपाईहरू गृहिणी वर्गले घरका कामधन्दा आदिबाट लाभ लिन सक्ने दिन हो। सबैबाट जस प्राप्त गर्न सक्नुहुन्छ, तर अलि व्यस्त आफू रहनुपर्ने अवस्था चाहिँ तपाईहरूका लागि देखिएको छ। आज प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय मान्न सकिन्छ। पुनर्मिलनको योग बनिरहेको अवस्था हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो, शुभ दिशा पश्चिम। सहयोगी राशि कर्कट राशि, इष्ट देवता श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा पनि तपाईहरूले 10 पटक जप्दै कार्यमा अघि बढे राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि।
जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले आफ्नो क्षमता प्रदर्शन गरेर स्याबासी प्राप्त गर्न सक्ने दिन, लाभ प्राप्त गर्न सक्ने दिन देखिएको छ। आज समाजको नेतृत्व वहन गर्नुपर्ने अवस्था आउन सक्छ। तपाईहरूले पहिलेदेखि सामाजिक क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने आज तपाईँ प्रशंसाको पात्र बन्न सक्ने दिन पनि देखिएको छ। समयमा होस पुर्याएर कुनै पनि काम गर्न सके लाभ लिन सक्ने सम्भावना देखिन्छ। अलिकति डर र त्रास र चिन्ताले भने तपाईहरूलाई ज्वरो गाड्न सक्ने दिन पनि देखिएको छ। आज नोकरी आदिका क्षेत्रबाट मान सम्मान प्राप्त हुन सक्छ। यदि तपाईहरू नोकरी आदि नै गर्ने व्यक्ति हुनुहुन्छ भने साथीभाइ आदिसित केही भेटघाट, केही जमघट हुन सक्ने दिन पनि देखिएको छ। खाद्यान्नका परिकारहरू प्राप्त हुन सक्ने दिन देखिएको छ। आज मेवा मिष्ठान्नप्रति तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने दिन पनि देखिएको छ। जग्गा जमिन वा आर्थिक कारोबारबाट विशेष फाइदा लिन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। रोकिएका सरकारी काम सुल्झाउने राम्रो समय तपाईहरूका लागि मान्न सकिन्छ। आज स्वास्थ्य तपाईहरूका लागि सबल रहन सक्ने दिन हो भने तपाईहरूले चाहिँ घर गृहस्थमा रहेर काममा व्यस्त हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्ने दिन चाहिँ देखिएको छ। अब यसरी हेर्दा तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने आफूले गरेका कामधन्दा आदिबाट लाभ लिन सक्नुहुनेछ र तपाईहरू स्वदेशमा हुनुहुन्छ र प्रवास क्षेत्र जान चाहनुहुन्छ, केही कामहरू बनाउन चाहनुहुन्छ भने आजको दिनमा अलि बढी हम्मे हम्मे पर्न सक्ने दिन देखिएको छ। तपाईहरूले आज कोही दोस्रो व्यक्तिलाई चाहिँ काम बनाउनका लागि लगाउनु पर्ने अवस्था आउन सक्छ, जस कारणले गर्दा केही रुपियाँ पैसा आदिमा खर्च हुन सक्ने सम्भावना पनि देखिएको छ। पुराना पुराना कामको चर्चा हुन सक्ने दिन हो। पुराना व्यक्तिहरूको स्मरण हुन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। केही केही अवसरहरू नआउने पनि होइन, अवसरहरू पनि आउँछ, तर आफैलाई अल्छी लाग्छ, अल्छीपना ज्यादा तपाईहरूमा बढ्छ भन्ने खालको दिन पनि देखिएको छ र अन्तिममा आफू निराश हुनुपर्ने अवस्था आउन सक्दछ। आज पहेँलो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई विशेष राम्रो हुन सक्ने दिन देखिएको छ। कीर्तिमानी काम गर्ने समय तपाईहरूका लागि देखिएको छ। भाइ बहिनी अथवा सहयोगी आदिले तपाईहरूलाई हिम्मत दिन सक्ने दिन देखिएको छ। कुनै पनि काम गर्नका लागि आज आफू इमान्दार बन्नुपर्छ भन्ने दिन हो। यसो भए तपाईहरूले विशेष लाभ लिन सक्नुहुनेछ। पैतृक सम्पत्ति आदिबाट लाभ लिन सक्ने दिन पनि देखिएको छ। आज तपाईहरूले पहेँलो रङको ज्यादा प्रयोग गर्नुभए विशेष लाभ हुन्छ, शुभ दिन हुन्छ आजको भन्ने दिन पनि देखिएको छ।
विद्यार्थीवर्ग आदिका लागि कुरा गर्दा तपाईहरुको दिन शुभ मान्न सकिन्छ। तपाईहरुले चाहिँ मेहनतको फल राम्रो प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ। अनि आज विशेष तपाईहरुले चाहिँ प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि लाभ लिन सक्ने दिन चाहिँ देखिएको छ। शुभ अङ्क 1 अङ्क राशि स्वामी सदैव बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण। सहयोगी राशि सिंह, इष्ट देवता रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्याप्रिकन मकर राशि।
जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आफूले सोचेकै समयमा चाहिँ फुत्त काममा निस्किहाल्न आफूलाई धौधौ पर्न सक्ने दिन देखिएको छ। अलिकति केही ढिला सुस्ती हुन सक्ने दिन देखिएको छ र अरूको भनाइ खानुपर्ने दिन पनि देखिएको छ। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था छ छनलाई, तर आज तपाईहरुले अध्यात्मतर्फ दर्शनतर्फ मन आकर्षित भए तापनि पूर्ण खुसी र सन्तुष्ट रहन भने गाह्रो पर्छ कि भन्ने खालको दिन देखिएको छ। अलिकति आफू हँसिलो खुसिलो रहने प्रयत्न गर्नुहोला। आज परोपकारी विचार आउन सक्ने दिन तपाईहरुका लागि देखिएको छ। अरूको हितका लागि आफूले काम गर्ने सोच बनाइन्छ अथवा गरिन्छ पनि, तर तपाईहरुले आफ्नो खुट्टा तान्ने व्यक्तिहरू ज्यादा सक्रिय भएको महसुस गर्नुहुनेछ। प्रेम र भाइचाराले जीवन्त तुल्याउने अवसर तपाईहरुलाई प्रदान गर्न सक्ने दिन पनि देखिएको छ। आज मान्यजन आदिको आशीर्वचन तपाईहरुले प्राप्त गर्न सक्ने दिन पनि हो। अग्रज व्यक्तिहरूबाट तपाईहरुले केही न केही लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। घर परिवारभित्रै वा छरछिमेकमा सम्पन्न हुने कुनै पनि धार्मिक अथवा सांस्कृतिक कामहरूमा, क्रियाकलापहरूमा आफू सक्रिय रहनुपर्ने अवस्थाहरू पनि आउन सक्दछ। आज छरछिमेकी आदिलाई आफूले ज्यादा सघाउनु पर्ने, नजिकका मित्रलाई आफूले काममा ज्यादा सघाउनु पर्ने अवस्थाहरू पनि आउन सक्दछ। तर दिन ढल्किँदै जाँदा तपाईहरूका चाहिँ केही न केही डर र त्रासहरूको पनि अन्त्य हुन्छ भन्ने खालको दिन चाहिँ देखिएको छ। आज विशेष तपाईहरूले मेहनत गरे बमोजिम भाग्यलाई परिवर्तन गर्न सक्ने दिन पनि हो। आज तपाईहरूले चाहिँ केही न केही अवसर आइहाले तापनि ती अवसरहरूलाई चिन्न सक्नुहुन्न कि भन्ने खालको दिन पनि देखिएको छ। आज चुनौतीहरूका बीचमा आफूले लाभ लिनुपर्ने दिन हो। चुनौतीहरूलाई हटाउँदै अघि बढ्नुपर्छ भन्ने दिन देखियो। आज हलुका कालो कालो अथवा खैरो खैरो रङको प्रयोग गर्नुभए तपाईहरूको स्वास्थ्यमा पनि केही न केही सुधार आउन सक्ने सम्भावना चाहिँ रहन्छ, नत्र आफूले सोचे जस्तो अलि हुन्न। खानपानलाई विशेष जोगाउनु पर्ने अथवा खानपानमा आफू थोरै जोगिनुपर्छ। तपाईहरूले चाहिँ पिरो अथवा चिल्लो चाप्लो आदि खाँदा विशेष होस पुर्याउनुपर्छ भन्ने खालको दिन देखिएको छ। विद्यार्थी वर्ग आदिका लागि कुरा गर्दा आजको दिन शुभ हो हुनलाई, तर आज अलि बढी ज्यादा तपाईहरूमा चाहिँ डर र त्रास रहन सक्ने दिन पनि देखिएको छ। कन्फिडेन्ट पावर बढाउनु पर्ने दिन हो आज। त्यसै त्यसै आफू लचिलो बन्नुपर्ने अवस्थाहरू आउन सक्दछ, तर दैनिक कामबाट भने लाभ लिन सक्नुहुन्छ। दैनिक पठन पाठन आदिमा चाहिँ तपाईहरू अग्रसर भएर अगाडि बढ्दै हुनुहुन्छ, अरूभन्दा अग्रज हुनुहुन्छ भने तपाईहरूलाई राम्रै हुन्छ। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने दिन पनि देखिएको छ। खेलकुद क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने सक्रिय ज्यादा रहनुपर्छ। राजनीतिक र सामाजिक क्षेत्रमा रहने महानुभावहरूका शत्रुहरू ज्यादा वृद्धि हुन सक्ने दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरूले कुटुम्ब आदिका कुनै पनि काममा खट्नुपर्ने अवस्था पनि आउन सक्छ। दाजुभाइ आदिसँग पनि घुलमिल हुने प्रयत्न गर्नुहोला। शुभ अङ्क 9 अङ्क राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो वा खैरो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि कन्या राशि, इष्ट देवता कालिका देवी, कार्यसिद्धि मन्त्र ओम कालिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% रहनेछ।
एक्वारियस कुम्भ राशि।
जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय विचार गर्दा झिना मसिना काम धन्दा आदिमा आफूले चाहिँ आजको दिनमा खट्नुपर्ने अवस्था आउन सक्दछ र त्यसै त्यसै समय व्यतीत हुन सक्ने सम्भावना देखिएको छ। आज अप्ठ्यारो परिस्थितिमा पनि केही काम चाहिँ बन्न सक्दछ। सासाना काम धन्दा आदिबाट चाहिँ लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। तर अड्किएका अथवा पहिलेदेखि नबनेका कामहरूलाई अगाडि बढाउनका लागि अग्रसर हुँदै हुनुहुन्छ भने आजको दिनमा अलिकति ज्यादा बिन्ती भाउ गर्नुपर्ने अथवा अरूलाई चाहिँ ज्यादा आफूले खुसी बनाएर आफूले लाभ लिनुपर्ने दिन तपाईहरुका लागि देखिएको छ। त्यसैले आज अरूको प्रसन्नताका लागि आफूले खट्नुपर्छ कि भन्ने खालको दिन पनि देखिएको हो। तपाईहरूले विशेषतः आज वैदेशिक क्षेत्रसँग सम्बन्धित केही काम कार्य आदिमा अघि बढ्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। प्रवास क्षेत्रमै हुनुहुन्छ भने ज्यादा आत्तिने काम नगर्नुहोला। आज तपाईहरूका बानी व्यवहार र आन्तरिक क्रियाकलाप अनुयायीका लागि प्रेरणाको स्रोत बन्न सक्ने दिन पनि देखिएको छ। काममा केही ढिला सुस्ती होला, तर पनि चिताएको परिणाम अन्तिममा चाहिँ प्राप्त हुन सक्छ भन्ने चाहिँ हो। तर आज तपाईहरूले कुनै पनि कुरालाई गोप्य चाहिँ राख्नुपर्ने हुन्छ। जतिसुकै नजिकका व्यक्ति भए पनि तपाईहरूबाट फाइदा लिने प्रयत्न भने उनीहरूले गर्नेछन्। आज उपलब्धिमूलक र रमणीय यात्राको सम्भावना पनि हो, तर बाटो काट्दा गाडी हाँक्दा विशेष सचेत र सतर्क रहनुहोला। आफूले चाहिँ आफै होस पुर्याएर अगाडि बढ्न सक्नु भएन भने कहीँ न कहीँ चोटपटकको सम्भावना चाहिँ देखिएको छ। तपाईहरू कृषि क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने दिन पनि हो हुन त, तर तपाईहरूले भनेको समयमा आज काममा खट्न अलिक गाह्रो पर्छ कि कृषक वर्ग आदिका लागि पनि यस्तो दिन देखिएको छ। केही न केही चुनौतीहरू देखिन सक्दछ भन्ने खालको दिन हो। तपाईहरूले आहार विहार आदिमा विशेष सचेत रहनुपर्छ अनि मात्र स्वास्थ्यका लागि आजको दिन अनुकूल रहन्छ भन्ने खालको दिन देखिएको हो, नत्र अलिकति अस्वस्थ रहनुपर्ने अवस्था आउन सक्दछ। ध्वासे वा खैरो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने खालको दिन पनि देखिएको छ। आज तपाईहरूमा चाहिँ केही न केही आँट र हिम्मत पनि बढ्ला बढ्न त बेलुकाको समयतिर, तर आज अलिकति रिस र रागलाई कन्ट्रोल गर्न सक्नु भएन भने कतै झै झगडा वाद विवाद आदिमा पर्नुपर्ने अवस्थाहरू पनि आउन सक्दछ। आज खासै भन्नुपर्दा तपाईहरूले अलि बढी ज्यादा चिन्तामा पर्नुपर्ने अवस्था पनि आउन सक्दछ। एउटै कुरालाई लिएर ज्यादा सोच्न सक्ने दिन पनि हो। आज विद्यार्थी वर्ग आदिका लागि शुभ समय त्यति साह्रो देखिएन। तपाईहरूले चाहिँ अधिकाधिक मेहनत गर्नुहोला र तपाईहरूले पनि हलुका ध्वासे अथवा खैरो रङको प्रयोग गर्नुहोला। यसो गरे चाहिँ सामान्य लाभ हुन सक्छ कि भन्ने स्थितिहरू पनि रहन्छ, नत्र आफूले चाहिँ त्यसै त्यसै खिन्न रहनुपर्ने अवस्था आउन सक्दछ। सरकारी पद ओहदामा रहने महानुभावहरूले पनि अलि बढी ज्यादा होस पुर्याउनु पर्ने दिन हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर। सहयोगी राशि तुला राशि, इष्ट देवता बंगलामुखी देवी, कार्यसिद्धि मन्त्र ओम बंगलामुखी देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% रहनेछ।
पाइसेस मीन राशि।
जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूका अभिभावक वर्ग आदिबाट तपाईहरूलाई लाभ मिल्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले चाहिँ माया प्रेममा पनि रमाउन सक्ने दिन हो, सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन देखियो भने आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा नै रहने दिन छ। आज पनि धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज कर्मचारी वर्ग आदिले हाकिम वर्गलाई सन्तुष्ट बनाएर लाभ लिन सक्नुहुनेछ। मौकाको फाइदा उठाउन भने नभुल्नुहोला। आज सरकारी जागिरे आदिका लागि पनि शुभ समय मान्न सकिन्छ। प्राइभेट सेक्टरमा तपाईहरू अघि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरूले गरेको मेहनतको राम्रो फल प्राप्त गर्न सक्नुहुनेछ। प्रशंसा र पुरस्कार प्राप्त गर्न सक्ने दिन पनि तपाईहरूका लागि देखिएको छ। आज मान सम्मान प्रतिष्ठा प्राप्तिका लागि पनि उचित र अनुकूल समय मान्न सकिन्छ। सामाजिक मर्यादामा केही अभिवृद्धि हुन सक्ने दिन पनि देखिएको छ। कतै छोटो अथवा मिठो यात्रामा आफू निस्कनु पर्ने अवस्था आउन सक्दछ। मिठो खानपानमा पनि तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने दिन चाहिँ देखिएको छ। आज पारिवारिक जीवनमा रमाइलोपना आउन सक्ने दिन हो। सबैसँग जमघट गर्न सक्ने दिन देखिएको छ। यदि नजिक हुनुहुन्छ भने तपाईहरू बीचमा माया र मोह बढ्न सक्ने दिन पनि हो। तपाईहरू अलिकति प्रवास क्षेत्रमा हुनुहुन्छ भने घर परिवारका सदस्यहरूको यादमा आफूले दिन बिताउनु पर्ने अवस्था पनि आउन सक्दछ। घरायसी काममा समय र धन खर्च हुन सक्ने दिन पनि हो। आज साथीभाइ आदिको उलामालामा लाग्दाखेरि अलि बढी ज्यादा धन खर्च हुन सक्छ। समय त्यसै त्यसै खेर जान सक्ने सम्भावना पनि देखिएको छ। पहेँलो रङको ज्यादा प्रयोग गर्नु भए तपाईहरूलाई विशेष राम्रो हुन्छ, शुभ फल मिल्छ अनि शरीरमा पनि ऊर्जा थपिन्छ भन्ने खालको दिन देखिएको छ। कृषि क्षेत्रमा कृषक वर्ग आदिका लागि शुभ समय मान्न सकिन्छ। व्यवसायी वर्ग तपाईहरू हुनुहुन्छ भने दैनिक उद्योग धन्दा बन्द व्यापार आदिबाट आफूले चाहे बमोजिम।
नै लाभ लिन सक्ने दिन हो। उसो त आज साझेदारी कुनै पनि काम गर्ने व्यक्ति हुनुहुन्छ तपाईहरू भने तपाईहरूका लागि पनि खासै खराब समय चाहिँ होइन। हलुका पहेँलो रङको चाहिँ ज्यादा प्रयोग गर्नुहोला। यसो गरे तपाईहरूको दिमागी शक्ति पनि बढ्न सक्छ, तपाईहरूलाई राम्रो हुन्छ। विद्यार्थी वर्ग आदिका लागि पनि सामान्य सामान्य लाभदायक समय मान्न सकिन्छ। तपाईहरूले चाहिँ विशेष मेहनतलाई बढाउने प्रयत्न गर्नुहोला, लाभ लिन सक्नुहुनेछ। आज तपाईहरूले अलि बढी ज्यादा धारिला हात हतियार आदिको प्रयोगबाट बच्नुपर्ने दिन पनि देखिएको छ। बेलुकाको समयदेखि उता अलि होस पुर्याउनुहोला। तपाईहरू प्रेमी प्रेमिकाका बीचका समस्याहरूलाई हल गर्न चाहनुहुन्छ। पहिलेदेखि समय चाहिँ तपाईहरूका लागि अलिकति प्रतिकूल चलिरहेको थियो अथवा तपाईहरूलाई त्यस्तो लागेको छ भने यो समय अनुकूल देखिएको छ। त्यसैले आफूले लाभ लिन सक्नुहुन्छ। विशेष तपाईहरू चाहिँ खेलकुद क्षेत्र आदिमा हुनुहुन्छ भने पनि नआत्तिकन अघि बढ्नुहोला, तपाईहरूलाई पनि राम्रो हुन्छ भन्ने दिन देखिएको छ। प्राय धार्मिक क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि शुभ र उचित समय मान्न सकिन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम। सहयोगी राशि वृश्चिक, इष्ट देवता शङ्कर देवता, कार्यसिद्धि मन्त्र ओम शङ्कराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। सबैको दिन मङ्गलमय बनोस्।